नमस्कार, हिट नेपालको चियोचर्चा लिएर आज पनि तपाईँको बीच आवाज उपस्थित भएको छु। तपाईँले हाम्रो फेसबुक पेज हिट नेपाललाई फलो गर्नुभएको छैन भने गर्नुहोला कृपया। र आज मसँग यति धेरै खबर छन्, भन्नुपर्ने कुराहरू धेरै छन् नेपाली फिल्म क्षेत्रका, ती सबै कुराहरू म तपाईँलाई सुनाउनेछु। तर सबभन्दा पहिला स्वर्गीय दिनेश सिटौला, हाम्रा दाजु रङ्ग पत्रकार दिनेश सिटौलाको निधन भएको केही महिना भयो र दिनेश सिटौलाको विशेष गरी मिडिया कोर्डिनेसन गर्दै गर्दा, मिडिया व्यवस्थापन गर्दै गर्दा केही निर्मातासँग पैसा उठाउन वा उनीहरूले पैसा दिन बाँकी छ भन्ने कुराहरू सुनिएको थियो। चलचित्र पत्रकार सङ्घले चलचित्र निर्माता सङ्घलाई एउटा पत्र पठायो र त्यो पत्रमा भनिएको थियो कि यी व्यक्तिहरूको नाम चाहिँ डायरीमा भेटिएको छ, अब ती व्यक्तिहरूलाई सोधपुछ गरेर वास्तविकता के हो भन्ने कुराको संयोजन गरिदिन हुन आग्रह गर्दछौँ भनेर चलचित्र पत्रकार सङ्घले पठायो। निर्माता सङ्घले त्यो पत्र प्राप्त गर्यो, तर त्यो पत्र लिक भयो मिडियामा। र अहिले समाचारमा के आइरहेको छ भन्दा दिनेश सिटौलाको फलानो फलानो निर्मातासँग यति पैसा लिन बाँकी छ, पैसा दिएनन्, पारिश्रमिक दिएनन् भन्ने कुराहरू छ। अब दिनेश सिटौलाले मिडिया व्यवस्थापन गरेका फिल्महरू जसमा उनले लिन बाँकी छ, जुन निर्माताले दिन बाँकी छ, इमान्दार भएर फिर्ता गरिदिनु होला, इमान्दार भएर दिनुहोला हाम्रो आग्रह छ। तर यो बिचमा केही यस्ता नामहरू पनि आए जुन नामहरू वास्तवमा त्यहाँ आउनु जरुरी थिएन वा आउनुपर्ने होइन। किन भन्दा कतिपय फिल्मको दिनेश सिटौलासँग खासै डाइरेक्ट कनेक्सन थिएन मिडिया व्यवस्थापनको रूपमा, तर उनले विशेष गरी आफ्नो विज्ञापन हालेको, रुटिन अफ नेपाल बन्दको लागि उनले पनि विज्ञापन लिने गर्थे, त्यसमा हालेका कुराहरूमा पनि आएको छ। धेरै निर्माताहरूले सामाजिक सञ्जालमा स्क्रिनसट हाल्दै आफूहरूले पैसा दिइसकेकोले गर्दा निर्माता सङ्घले यो बारेमा स्पष्ट रूपमा सोधपुछ नगरिकन हावादारी रूपमा नाम सार्वजनिक गर्यो भनिरहेका छन्। अब यो बिचमा मोहर भन्ने चलचित्र पनि एउटा छ। मोहर भन्ने चलचित्रको डाइरेक्ट मिडिया व्यवस्थापकको रूपमा जोडिएको नाताले गर्दा विशेष गरी मोहरका निर्माता चुम्बनजङ साईले पनि 50,000 रुपियाँ दिन छ भनेर त्यो लिस्टमा आएको रहेछ। मैले यसको बारेमा बोल्नुपर्ने हुन्छ कि दिनेश सिटौलालाई मोहरको टिमले कुनै पनि रकम दिनु छैन, कुनै पनि रकम दिन बाँकी छैन। विशेष गरी रुटिन अफ नेपाल बन्दको लागि विज्ञापन गर्दा जुन खालको डिल भएको थियो त्यो डिल क्लियर भएको थियो, तर डायरीमा विशेष गरी दुई किस्तामा पैसा दिनुपर्ने क्रममा एक किस्ताको पैसा पे गरिएको र अर्को दिनुभन्दा अगाडि यति लिन बाँकी त लेखिएको हुनुपर्छ, तर दिइसकेपछि त्यसलाई नकेरिएको वा त्यसलाई इन्टु नगरिएकोले गर्दा त्यो नाम रह्यो। यो विषयमा न त चलचित्र पत्रकार सङ्घले मिडिया व्यवस्थापकको हैसियतले हामीसँग कुराकानी गर्यो, न त निर्माता सङ्घले निर्मातासँग कुराकानी गर्यो। त्यस कारणले गर्दा मोहरको टिमसँग दिनेश सिटौलाको कुनै पनि रकम लिनु दिनु नरहेको जानकारी मैले गराउनुपर्छ र यो विषयमा निर्माता सङ्घले स्पष्ट रूपमा छानबिन गरोस् र दिन पर्ने निर्माताले दिउन्, तर दिनु नपर्ने निर्माताको यसरी नाम आउँदा त्यो बदमासी हुन्छ, बदनामी हुन्छ। यो बारेमा निर्माता सङ्घले स्पष्ट रूपमा आफ्नो धारणा राख्नुपर्छ, चलचित्र पत्रकार सङ्घ नेपालले पनि राख्नुपर्छ भन्ने मेरो बुझाइ छ। थुप्रै निर्माताहरूले आफूहरूको कुनै पनि हिसाब लेनादेना नरहेको भनेर सामाजिक सञ्जालमा स्पष्टीकरण वा आफ्नो स्क्रिनसटै राख्नुपर्ने अवस्था आएको छ। यो बारेमा छानबिन नगरी, नबुझी, निर्मातासँग कुराकानी नगरिकन निर्माता सङ्घले जुन हतारमा यो डिसिजन गरेको छ यो भने गलत छ। तर स्वर्गीय दिनेश सिटौलाप्रति हाम्रो श्रद्धासुमन छ र उहाँको जति पनि पैसा लिनुपर्नेछ, जति पनि पैसा तिर्नुपर्ने निर्माता छन्, उहाँहरूले इमान्दार भएर पैसा फिर्ता गरिदिनु हुन हाम्रो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, आज मङ्गलबार चलचित्र परालको आगोले विशेष गरी डिलडे भएका हलहरूमा आगो उकालेको छ। जसरी परालको आगो नाम राखिएको छ, व्यापारिक रूपमा पनि आज आगो उकालेको छ। विशेष गरी नेपालगञ्जको सिनेरोयल, क्युएफएक्स बागेश्वरी, त्यसरी पोखराको मिडटाउन लगायतका हलमा सिनेमाको व्यापार आगो छ र आज यो सिनेमाको व्यापार फेरि जुरुक्कै उठेको छ। शुक्रबार र शनिबार 1 करोड, सोमबार र आइतबार गरेर 50 लाख ग्रस कलेक्सन गरेको यो सिनेमाको व्यापार आज पनि निकै राम्रो हुने देखिएको छ। र एउटा कुरा के बुझिन्छ भने परालको आगोलाई दर्शकले मन पराएका छन्, तर धेरै हलमा महँगो टिकट भएको र डिल्डेमा गएर सिनेमा हेरौँ भन्नेको कारणले गर्दा आइतबार र सोमबार थोरै व्यापार खस्किएको हो।
परालको आगोलाई दर्शकले मन पराएका छन्, हलसम्म पुगेका छन् र आज यो सिनेमाले धेरै हलमा आगो ओकलेको छ। र व्यापारिक रूपमा यो सिनेमाको यो व्यापारिक रफ्तार जुन छ यो दोस्रो हप्तामा पनि कायम रह्यो भने निर्माता सुशील पोखरेलले राम्रै पैसा कमाउँछन्, सुरक्षित पनि हुन्छन्। दर्शकवृन्द, लक्ष्मण सुनारको निर्देशनमा तयार भएको सिनेमा जहाँ सुशील देवकोटाको लेखन रहेको छ र सिनेमामा तपाईँले प्रकाश सपुत, त्यस्तै गरी सौगात मल्ल, सुहाना थापा, सिर्जना अधिकारी लगायत कलाकारलाई पाउनुहुन्छ र चलचित्र परालको आगोलाई दर्शकले मन पराएकै कारणले गर्दा आज पनि यो सिनेमाको व्यापार बढेको छ। र एउटा कुरा मैले के महसुस गरिरहेको छु भने डिल डेमा धेरै सिनेमा हेर्नको लागि दर्शकहरू प्रतीक्षा गर्नुको पछाडि नेपाली हलहरूले पछिल्लो समयमा जुन आफ्नो टिकट दर छ त्यो निकै बढाएको कारणले गर्दा पनि दर्शकहरू शुक्रबार, शनिबार, आइतबार, सोमबार हलमा गएर सिनेमा हेर्न अलिकति गाह्रो मानिरहेको अवस्था छ। हामीले टिकट दरमा अलिकति संयोजन गर्न सक्यौँ भने दर्शकहरूले सुरुवातबाटै फिल्म हेर्नेछन्, किनकि दर्शकहरूले नेपाली फिल्मलाई माया गरेका छन्। परालको आगोमा पनि त्यो देखिएको छ, हिजो रामनाम सत्यको पनि डिल डेमा त्यो घटना देखिएको थियो भने टिकट दरमा पनि अलिकति ध्यान दिन मेरो आग्रह छ। परालको आगो आज पनि गजब छ दर्शकवृन्द। दर्शकवृन्द, नायक अनमोल केसीको नाममा चलचित्र बाटुलो जुनको पहिल्यै 1 करोड 20 लाख रुपियाँ उठिसक्यो। अनमोल केसी सिनेमामा छन् भनेर वितरकले सुरुवातमै 1 करोड 20 लाख रुपियाँ दिइसकेका छन्। तपाईँलाई म जानकारी गराउँछु, दसैँमा रिलिजमा आउन लागेको चलचित्र बाटुलो जुन, जसलाई सुनिल मानन्दरले डिस्ट्रिब्युसन गर्ने भएका छन्। सुरुवातमा अरू डिस्ट्रिब्युटर भए पनि पछिल्लो समयमा भने अब सुनिल मानन्दरको यसमा इन्ट्री भएको छ र सुनिल मानन्दरले यो सिनेमाको लागि 1 करोड 20 लाख रुपियाँ दिइसकेका छन् भन्ने मैले सुनेको छु। हेर्नुहोस् त, अनमोल केसीको फ्याक्टरले कति काम गर्छ फिल्ममा भन्ने कुराको उदाहरण यो हो। अनमोल केसीको यो सिनेमाको बजेट अब 2 साढे 2 करोड कति पुग्छ हेरौँ, भुवन केसीले कति बनाउँछन्। तर एउटा कुरा के देखियो भने 1 करोड 20 लाख डिस्ट्रिब्युटरबाट आइसक्यो। अब तपाईँले ओटिटीबाट राम्रो पैसा आउँछ, युट्युबबाट लगभग 70-80 लाख रुपियाँ अनमोल केसीले ल्याउने गरेका छन् भनेपछि 2 करोड, विदेशबाट लगभग लगभग 1 करोड आउने सम्भावना अहिले देखिन्छ। भनेपछि सिनेमा त सुरुमै नाफामा जाने अवस्था छ। भनेपछि चलचित्र बाटुलो जुनमा अनमोल केसीको फ्याक्टरले कति काम गरेको छ र यो सिनेमा विशेष गरी हलमा आउनुभन्दा अगाडि नै निर्माता भुवन केसी, जिया केसीलाई कति फाइदा भइसकेको छ भन्ने कुरा बुझिन्छ। यस कारणले मैले बारम्बार भन्छु नि, अनमोललाई लिएर 2.5 करोडको अन्तरमा फिल्म बनाउने हो, 2.5 करोडमा हलसम्म ल्याउन सक्ने हो भने अनमोल केसीले राम्रै मुनाफा निर्मातालाई दिन सक्छन् भनेर मैले बारम्बार भन्दै आएको छु। बाटुलो जुन प्रतीक्षामा छ, सामीप्रराज तिमल सेना र सरिनु पोखरेलले गजब स्टोरी लेखेका छन्, मेकिङ गजब छ भन्ने मैले सुनेको छु र बाटुलो जुनको बारेमा मैले बारम्बार भन्दै आएको छु कि बजारमा मैले गजब सुनिरहेको छु बाटुलो जुनको। यस कारणले गर्दा बाटुलो जुनको प्रतीक्षा हामीलाई छ। यो सिनेमा आउनेछ असोजको 30 गतेबाट। सिनेमालाई भुवन केसीले निर्देशन गरिरहेका छन्। अझै केही दिनको छायाङ्कन बाँकी छ, अनमोल केसीको थोरै बाँकी छ, भुवन केसीको अलि धेरै बाँकी छ र यो सिनेमामा तपाईँले अनमोल केसीलाई अनमोल केसीको रूपमा देख्नुहुने छैन। भनेको चक्लेटी बोय, एकदमै टिनेज वर्गले रुचाउने मात्र होइन, यसपटक अनमोल केसी गाउँ गाउँमा पुग्नेछन्, बाबु आमा दिदी बहिनी सबैजनाको मनमा पस्नेछन् र यो एउटा फ्यामिली फिल्म हो। भुवन केसीले त्यो बनाएका छन् र मैले सुनेको छु कि सिनेमा एकदमै राम्रो बनेको छ। सिनेमा हेर्दा कहीँ पनि बोरिङ छैन र सिनेमाले दर्शकलाई बाँध्छ, केही फरक केही नयाँ कुरा छ भनेर सुनेको छु। बाटुलो जुनलाई डिस्ट्रिब्युटरले 1 करोड 20 लाख दिइसकेका छन् दर्शकवृन्द। भनेपछि भुवन केसी सिनेमा हलमा ल्याउनुभन्दा अगाडि नै नाफामा गएका छन्। अनमोल केसीको स्टारडमले यसरी काम गर्छ। दर्शकवृन्द, चलचित्र रामायण युट्युबमा आएको छ। रामायण भन्ने सिनेमा जसलाई सुदर्शन थापाले निर्देशन गरेका हुन् र सुदर्शन थापा र पूजा शर्मा मिलेर यो फिल्म बनाएका हुन्। यो सिनेमा विशेष गरी हलमा लाग्दा नायक पल शाहको दारी जुङ्गाको निकै चर्चा भयो, निकै ट्रोल पनि भयो र दारी जुङ्गाकै कारणले गर्दा यसको कथावस्तु, यसको गीत सङ्गीत, कलाकारको अभिनय छायामा पर्यो र यो सिनेमा विशेष गरी दारी जुङ्गाकै कारणले गर्दा ट्रोलभन्दा बक्स अफिसमा लगभग लगभग 1.50 1.60 को ग्रस कलेक्सनमा गएर अड्कियो र बक्स अफिसमा यो सिनेमालाई असफल भनियो। र युट्युबमा रिलिज भएपछि अहिले मैले सरसर्ती कमेन्ट पढेँ, लगभग एक दिनमा 10 लाख भ्युज यसको आइसकेको छ र यो सिनेमालाई दर्शकले युट्युबमा निकै मन पराएका छन्। र दर्शकको प्रतिक्रिया के छ भन्दा, ओहो सिनेमा त राम्रो रहेछ, पल शाहको दारी जुङ्गाले मात्र हलमा डुबाएको रहेछ भन्ने कुरा धेरै दर्शकको छ। दर्शकले यही भनिरहेका छन्, पल शाहको दारी जुङ्गामा मात्र ध्यान दिएको भए यो सिनेमाले हलबाटै लगानी उठाउँथ्यो भनेर धेरै दर्शकको प्रतिक्रिया छ। भनेपछि रामायण भन्ने सिनेमाले हलबाट लगानी उठाउने रहेछ, मार्यो केले भन्दा दारी र जुङ्गाले। कहिलेकाहीँ यस्ता कुरामा ध्यान नदिँदा पनि सिनेमालाई गाह्रो पर्छ भन्ने कुरा बुझिन्छ।
अरू कुरा दर्शकले निकै मन पराउनु भएको छ युट्युबमा र एक दिनमै 10 लाख भ्युज पाइसकेको अवस्था छ। हेरौँ अब हलबाट प्रोड्युसरले खासै नकमाए पनि युट्युबबाट यो सिनेमाको ओटिटी जो छ यसको डिजिटल राइट्स किन्ने कम्पनीले भने राम्रै पैसा कमाउने भयो। जे होस्, रामायण युट्युबमा आएको छ, हेर्नु भएको छैन भने हेर्नुहोला। दर्शकवृन्द, चलचित्र लालीबजार जुन शुक्रबारबाट रिलिजमा आउँदैछ र लालीबजार भन्ने सिनेमामाथि रिट दायर भएको छ। वादी समुदायको जुन कथावस्तु छ त्यो कथावस्तुलाई गलत तरिकाले देखाएको, त्यो कथालाई फेरि उल्झाएको भन्दै अहिले रिट दायर भएको छ उच्च अदालत पाटनमा र आज पेशी तोकिएको थियो। तपाईँलाई हामी अपडेट त गराउनेछौँ। आज यो सिनेमाको प्रिमियर पनि भएको छ। तर एउटा कुरा के छ भन्दा यो सिनेमालाई सेन्सर बोर्डले पास गरिसकेको छ। सेन्सर बोर्डले पास गरेर राज्यले यो हलमा देखाउन हुन्छ भनिसकेपछि पनि रिट दायर भएपछि यति बेला विशेष गरी सिनेमा कसरी बनाउने, किन बनाउने र सिनेमालाई सेन्सर बोर्डले नै सेन्सर पास गरेपछि किन बारम्बार अदालतसम्म पुग्नुपर्छ फिल्मको कथावस्तु भनेर यति बेला सिनेकर्मीहरूमा भने अलिकति आक्रोश देखिएको छ। चलचित्र निर्देशक समाज, चलचित्र निर्माता सङ्घले विज्ञप्ति निकालेका छन् र यो सूचनाको हक, अभिव्यक्ति स्वतन्त्रतामाथिको ठाडो प्रहार पनि भनेका छन्। किनकि यसभन्दा अगाडि पनि केही सिनेमा यस्तै मारमा परेका थिए कि सिनेमालाई जब राज्यले बनाउने अनुमति दिन्छ, राज्यले त यो सिनेमा हलमा रिलिज गर भनेर सेन्सर पास गर्छ, त्यो पनि युनिभर्सल सर्टिफिकेट दिएर भने फेरि त्यो सिनेमामाथि बारम्बार किन रिट दायर हुन्छ, अदालतसम्म किन केस पुर्याइन्छ र राज्यले पास गरेर सिनेमा रिलिज गर भनिसकेपछि अदालतमा किन सिनेमा पुग्छ र सिनेमाको अभिव्यक्ति स्वतन्त्रमाथि किन प्रश्न उठाइन्छ भनेर अहिले यति बेला विभिन्न फिल्मीकर्मी सङ्घ संस्थाहरूले अलिकति आवाज उठाइरहेका छन्। अब हेरौँ अदालतसम्म पुगेको कुरा हो, अब अदालतले के फैसला गर्छ। सिनेमाको जुन रिट दायर भएको छ त्यसमा आज पेशी तोकिएको छ। अब अदालतले सिनेमाको अहिले अन्तरिम आदेश दिएर रोक्न भन्छ या सिनेमालाई निर्बाध रूपमा चलाउन दिन्छ, त्यो अदालतमा गइसकेपछि उच्च अदालतले गर्ने डिसिजन नै सर्वोपरि हुनेछ। तर सिनेमा रिलिजको 2-3 दिन अगाडि आएर जहिले पनि यस्तो खालको रिट दायर हुने, सिनेमामाथि अलिकति वञ्चित गर्न खोज्नु चाहिँ अन्याय भएको भन्दै सिनेकर्मीहरूले आवाज उठाइरहेका छन्। तपाईँलाई थाहा छ, एम थापाको निर्देशनमा तयार भएको सिनेमा जहाँ तपाईँले स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया लगायत कलाकारलाई पाउनुहुन्छ र यो सिनेमाको कथावस्तुले दर्शकको मन जित्छ भन्ने अपेक्षा छ। रविन्द्र सिंह बानिया र म्याक्स दिपेश खत्री फिल्मका निर्माता हुन्। चलचित्रमा प्रदीप भट्टराई कार्यकारी निर्माताको रूपमा छन् र यो सिनेमाले बक्स अफिसमा राम्रो कमाई गर्छ, गजब बनेको छ भन्ने सुनिएको छ। आज फिल्म हेरेपछि म तपाईँलाई बताउनेछु। तर चलचित्रमाथि रिट दायर भयो र फिल्मकर्मीहरूले असन्तुष्टि जनाइरहेका छन्। दर्शकवृन्द, मोडल एलिसा शर्मा जसले अभिनय गरेको चलचित्र मालती मङ्गलेमा एउटा गीत छ उनको, त्यो गीत अहिले चर्चामा छ र उनले निकै गजबको नाचेकी छन्। र एलिसा शर्मा यो गीत रिलिज कार्यक्रममा, यसको ट्रेलर रिलिज कार्यक्रममा पुगिन् र उनी निकै हट बनेर पुगेकी थिइन्। एलिसाको तपाईँले पहिरन हेर्नुभयो भने हट अवतार देख्नुहुन्छ। उनी फिगरमा सधैँ चर्चामा छिन्, उनको डान्सको सधैँ चर्चा हुन्छ र उनको म्युजिक भिडियोमा डिमान्ड बढेकै उनको डान्सको कारणले गर्दा हो। र म त के भन्छु भन्दा एलिसा अब नेपाली फिल्ममा पनि नायिकाको रूपमा इस्टाब्लिस हुनुपर्छ, नायिकाको रूपमा उनी उदाउनुपर्छ। नेपाली चलचित्रमा नायिकाहरूको खडेरी छ। यस्तो समयमा एलिसाले डान्स सँगसँगै अभिनयमा अरू कुरामा पनि अलिकति सिकेर आइन् भने अभिनयलाई उनले त्यस्तै गरी फाइटमा त्यसपछि गएर थुप्रै कुराहरू सिकेर उनले ट्रेनिङ लिएर आइन् भने उनको सम्भावना पनि फिल्म क्षेत्रमा बलियो छ। अब उनले यो कुरामा किन अल्छी गरिरहेकी छन् मलाई थाहा छैन, तर उनको डान्सको चर्चा हुने गर्छ, अभिनय राम्रो गर्छिन् भन्ने आशा छ, त्यसको बारेमा अझै सिक्न पनि सकिन्छ र उनले फिल्म इन्डस्ट्रीमा पनि आफ्नो कदम चाल्नुपर्छ। म्युजिक भिडियो इन्डस्ट्रीमा उनको राम्रो क्रेज छ, उनलाई लिएर थुप्रै म्युजिक भिडियोहरू बनेका छन्, थुप्रै म्युजिक भिडियोहरू चर्चामा छन्। अब फिल्म क्षेत्रमा पनि उनको बलियो आगमन होस्, फिल्म क्षेत्रमा पनि उनले बलियो पाइला टेकुन्, हाम्रो शुभकामना छ। एलिसा शर्मा जसले डान्समा तहल्का मचाइन्, अब फिल्ममा तहल्का मचाउन्। उनको मालती मङ्गलेको एउटा गीतले चर्चा बटुलेको छ। तपाईँलाई एलिसाको यो पहिरन, उनको फिगर र उनको डान्स कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शक, नायिका पूजा शर्मा हतारमा देखिन्। हिजो मात्र नायिका मोडल एलिजा गौतमले एउटा क्याफे खोलिन्, कफी सप खोलिन् काठमाडौँको अनामनगरमा। र त्यहाँ के भएको छ भन्दाखेरि उनले पूजा शर्मालाई बोलाइन्। पूजा साथीको नाताले साथीले रेस्टुरेन्ट खोलेकी छन्, जाउँ न त भनेर गइन्, तर उनलाई त्यहाँ मिडिया आएको थाहा थिएन। अब पूजा शर्मा नयाँ सिनेमा हलमा लाग्नुभन्दा अगाडि मिडियामा खासै आउने सोचमा पनि छैनन्। उनी मिडियासँग अलिकति दूरी बनाइरहेकी छन्, विशेष गरी त्यो बेलामा जहाँ उनको अहिले फिल्म छैन। फिल्म नभएको बेलामा मिडियामा किन आउँ भन्ने पनि उनको सोच हुनसक्छ।
तर उनी त्यहाँ पुगिन्, मिडियाको क्यामेरै क्यामेरा देखिन्, क्यामेरै क्यामेरा देखेपछि आत्तिन् पनि। म त पशुपतिनाथको दर्शन गरेर फर्किएको हुँ भन्दै उनले केक काटिन् र लुरुक्क सुटुक्क पछाडिबाट उनी घर फर्किन्। उनले अन्तर्वार्ता केही पनि दिनन् र उनी त्यहाँ पुगेकी थिइन् एलिजाको आग्रहमा। तर एलिजाले उनलाई मिडिया आउँदैछ भनेर कहीँ पनि भनेकी थिएनन्। त्यस कारणले गर्दा उनी अलिकति अत्तालिन् पनि र मिडियासँग अलिकति दूरी बनाउँछिन्, विशेष गरी फिल्म रिलिज नहुँदा। त्यो पहिला पहिला चाहिँ मिडिया मैत्री मानिन्थिन् पूजा शर्मा, अहिले चाहिँ उनी फिल्म रिलिज नभएको समयमा, आफ्नो काम नपरेको समयमा मिडियामा किन आउनु भन्ने सोच राख्छिन्। अब त्यो सोच सही पनि हो, बारम्बार मिडियामा आएर बकबक गरेर काम पनि छैन, म त यही भन्ने गर्छु। भनेपछि पूजा शर्मा त्यहाँ अत्तालिएकी थिइन्। तर पूजा शर्माको हातमा फिल्मै फिल्म छ, महाराजधिराज छ, रत्यौली छ, 36को आँकडा रिलिजको लागि तयारी अवस्थामा छ दर्शकवृन्द। त्यो बाहेक अरू फिल्म पनि छन्। हेरौँ पूजा अब मिडियामा आएर कसरी मजाले पहिला जसरी बोल्छिन्, त्यसको लागि चाहिँ हाम्रो प्रतीक्षा रहनेछ। तर एलिजा गौतमको कफी सप उद्घाटनमा भने उनी क्यामेरा देख्दा थोरै अत्तालिएकी थिइन्। दर्शकवृन्द, असारको 5 गतेबाट एउटा सिनेमा रिलिजमा आउने भएको छ, I'm Jit Bahadur. I'm Jit Bahadur भन्ने सिनेमा जितु नेपालको मुख्य भूमिका रहेको चलचित्र हो। शुभेन्दु घोष यो सिनेमाका निर्देशक हुन् दर्शकवृन्द, र यसको सम्पूर्ण काम यति बेला मुम्बईमा भइरहेको छ। र शुभेन्दु घोषको निर्देशनमा तयार भएको यो सिनेमामा जितु नेपालकै सङ्घर्ष देखाइएको छ। एउटा व्यक्तिको गाउँदेखि सहर हुँदै कलाकार बनेर नाम कमाएको, राष्ट्रिय अवार्ड जितेको सम्मको घटनाक्रमलाई यो फिल्ममा समावेश गरिएको छ भन्ने मैले सुनेको छु। र यसको पोस्टर तपाईँले हेर्नुभयो भने कहीँ उनी अझ भनौँ जितबहादुर, जितु नेपाल र वर्षा राउत स्याड अनुहारमा छन्, स्याड फेस छ उनीहरूको। वर्षा राउत अलिकति दुखी देखेकी छन् र एक ठाउँमा उनको जोकर अवतार देखिन्छ। तपाईँ जोकर भन्ने फिल्म हेर्नुभयो हलिउडको भने जुन खालको गेटअप छ त्यही गेटअप जितु नेपालको पनि देखिन्छ। भनेपछि उनी कलाकारितामा आएपछि उनले यस्तो खालको भूमिका पनि गरे र स्टार बने भनेर देखाउन खोजिएको छ। अब हामीले भन्न खोजेको कुरा के हो भने यो सिनेमा असारको 5 गतेबाट रिलिजमा आउने भएको छ। अब जितु नेपालले मुख्य नायकको रूपमा काम गरेको चलचित्र हो। उनले कति अडियन्सलाई हलसम्म तान्न सक्छन् त्यसको लागि हामी प्रतीक्षा गर्छौँ। तर जितु नेपालको I'm Jit Bahadur हेर्नको लागि तयार हुनुहोस् असारको 5 गते। दर्शकवृन्द, आज एउटा नयाँ सिनेमाको प्रदर्शन तय गरिएको छ। सिनेमाको नाम हो गौथली र गौथली भन्ने सिनेमा जुन रहेको छ यो सिनेमालाई दर्शकहरूले मन पराउने अपेक्षा गरिएको छ। गौथली भन्ने सिनेमालाई कपिल रिजालले, डाक्टर कपिल रिजालले निर्देशन गरेका हुन्। दर्शकवृन्द, यसभन्दा अगाडि उनले ह्यारी की प्यारी भन्ने सिनेमा निर्देशन गरेका थिए। सिनेमामा तपाईँले अरुण छेत्री र सिमरन खड्काको जोडीलाई पर्दामा देख्न पाउनुहुनेछ। नेपाली कला क्षेत्रका शिखर व्यक्तित्व हो मदन कृष्ण श्रेष्ठ, त्यस्तै गरी प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संयोग रसाइली, सीतादेवी तिमल्सेना, लक्ष्मीनाथ तिमल्सेना र राजेन्द्र नेपाली पनि यसमा मुख्य कलाकारको रूपमा रहेका छन्। बाल कलाकारका रूपमा अंशु ओली र प्रिन्स नेपालीले यसमा अभिनय गरेका छन्। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु यो जुन सिनेमा रहेको छ भोला रिजाल प्रोडक्सन र सुमन गिरी प्रोडक्सनको प्रस्तुतिमा यो फिल्म निर्माण भएको। सरला रिजाल यो सिनेमाकी कार्यकारी निर्माता हुन् भने निर्माताको रूपमा सुमन गिरी र डाक्टर कपिल रिजाल रहेका छन्। दर्शकवृन्द, र तपाईँलाई म जानकारी गराउँछु यसमा समुजित बास्कोटा, थानेश्वर गौतम र प्रशान्त शिवाकोटीको सङ्गीत रहेको छ। तपाईँलाई जानकारी गराउँ हरि होमगाईले यो फिल्मलाई खिचेका हुन् भने मिलन श्रेष्ठले यसलाई सम्पादन गरेका हुन्। दर्शकवृन्द, सिनेमा आउने भएको छ साउनको 1 गतेबाट। साउनको 1 गतेबाट यो सिनेमा रिलिज हुने भएको छ। आज पोस्टर रिलिज गरिएको छ। सिनेमा गौथलीको टिमलाई धेरै धेरै शुभकामना। गौथली नाममा पहिले पनि भोला रिजालले फिल्म बनाएका थिए, अब उनकै छोरा कपिल रिजालले अर्को सिनेमा बनाएका छन्। अब हेरौँ यो सिनेमा कस्तो बनेको छ। गौथलीको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायिका प्रियङ्का कार्कीको निर्माण र अभिनय रहेको चलचित्र मास्टरनी भदौको 12 गतेबाट रिलिजमा आउँदैछ। 17 दिनमा छायाङ्कन सम्पन्न गरेर यति बेला यो सिनेमाको पोस्ट प्रोडक्सन भारतको मुम्बईमा भइरहेको छ र यो सिनेमा नेपाली सहित 8 भाषामा रिलिज हुने भएको छ। नेपाली सहित हिन्दी, बङ्गाली, तामिल, तेलुगु, मलयालम, भोजपुरी र पन्जाबी भाषामा यो सिनेमा रिलिज हुन लागेको निर्माण पक्षले बताएको छ। तपाईँलाई जानकारी गरौँ यो सिनेमालाई शुभेन्दु घोषले निर्देशन गरेका हुन्। सिनेमामा तपाईँले प्रियङ्का कार्की, सरोज खनाल, ऋचा शर्मा, आर्यन सिग्देल, प्रमोद अग्रहरी, अनुविक्रम साई, सिमरन खड्का लगायत कलाकारलाई पाउनुहुन्छ। प्रियङ्का कार्की, आयुष्मान जोशी, क्याबिनेट श्रेष्ठ र प्रणित कार्की यो सिनेमाका निर्माता रहेका छन् दर्शकवृन्द, र यो सिनेमाको कार्यकारी निर्माता सुरक्षा सिंह रहेकी छन्। तपाईँलाई जानकारी गरौँ अभिनेत्री प्रियङ्का कार्कीको कथा रहेको फिल्ममा सान बस्नेतको कथा र प्रियङ्का र सानको संवाद रहेको छ र सिनेमा विभिन्न 8 भाषामा रिलिज हुने भएको छ। र यही सिनेमाको डबिङका क्रममा नायिका प्रियङ्का कार्कीले बलिउडका चर्चित नायक अनिल कपुरलाई समेत भेट गरेकी थिइन्। उनले फोटो पनि पोस्ट गरेकी थिइन्। मास्टरनी एउटा सस्पेन्स थ्रिल फिल्म हो, हेरौँ कस्तो बनेको छ। हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यति भन्दै आजको लागि नेपालको चियो चर्चा यति नै।
तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।